सन् 2020मा विश्वभर कोभिडको महामारी चलिरहेको थियो। मानिसहरू कोभिडको संक्रमणबाट कसरी आफू बाँच्न सकिन्छ भनेर उपाय रचिरहेका बेला एकजना व्यक्ति भने कोभिडको महामारीबाट सिङ्गो विश्वका मानिसहरूलाई कसरी बचाउन सकिन्छ भनेर दिनरात उपाय खोजिरहेका थिए। विभिन्न खोज अनुसन्धानबाट उनले एक उपाय पत्ता लगाए, तामा धातुको प्रयोग। उनले तत्काल तामाको सामान प्रयोग गरेर थोरै भए पनि मानिसहरूलाई पुनर्जीवन दिने निर्णयमा पुगे। सोही निर्णय बमोजिम उनले सुरु गरे तमरा कपर कम्पनी। तामाको भाँडाकुँडाको प्रयोग मात्र गर्दा त्यसले कुनै मेहनत बिना नै आफ्नो स्वास्थ्यको ख्याल राख्छ। तामाका वस्तुको उपयोग गर्दा शरीरलाई आवश्यक खनिज प्राप्त हुन्छ, जसबाट हामीले धेरै प्रकारका शारीरिक लाभ पाउन सक्छौं। तामा आफै एक प्राकृतिक कीटाणुनाशक हो। आयुर्वेदमा पनि भनिएको छ, तामाको भाँडोमा रातभरि वा दिउँसो 8 घण्टासम्म राखेको पानी पिउनाले हाम्रो स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। तामा पानीसँग एक रासायनिक प्रक्रिया गर्छ, जसले पानीमा एन्टिब्याक्टेरियल, एन्टी इन्फ्लेमेटरी गुण पैदा गर्छ। यसको एन्टिब्याक्टेरियल गुण जसले हामीलाई कीटाणुबाट बचाउँछ र शरीरलाई स्वस्थ बनाउँछ। यसै गरी एन्टी इन्फ्लेमेटरीले शरीर दुख्ने, ऐठन हुने समस्याको समाधान गर्छ। तामाको भाँडामा राखिएको पानी गर्भवती महिलाका लागि उत्तम मानिन्छ। ओजन कम गर्नका लागि तामाको भाँडामा राखिएको पानी राम्रो मानिन्छ भन्ने राम्रोसँग अध्ययन गरेका विकास कोतवालले तामाको भाँडाकुँडाको प्रयोग मार्फत पनि मानिसलाई स्वस्थ राख्न केही मद्दत पुग्ने ध्येयका साथ उनले सो कम्पनी खोल्ने निर्णयमा पुगे। उनले कोभिडसँगै समयमा कम्पनी पनि सुरु गरे। उनको योजनाले मूर्त रूप पायो। उनले सुरु गरेको व्यवसायले गति लियो। अनलाइन मार्फत तामाका भाँडाकुँडाको अत्याधिक माग भयो। कोभिडपछि उनको व्यवसायले झनै गति लिएको छ। उनको व्यवसाय हाल भारत, दुबई, साउदी हुँदै बहराइनसम्म पुगेको छ। नेपाल लगायतका अन्य देशमा समेत सो कम्पनीको फ्रेन्चाइज बेच्ने सोचमा छन् उनी। सन् 1972 सालमा भारतको जम्मूमा माता पिता वेद प्रसाद र विमला कोतवालका 3 जना छोरा 1 जना छोरी मध्ये जेठो छोराका रूपमा जन्मिएका उनले जम्मूबाट 12 कक्षा र 1992मा चेन्नईबाट मेकानिकल इन्जिनियरको अध्ययन पूरा गरेका उनीसँग विभिन्न कम्पनीमा काम गरेको अनुभव समेत रहेको छ। सन् 1998मा साउदीको रियाद पुगेर मार्केटिङ गर्दै 2005देखि निरन्तर दुबईमा रहेर उनी सक्रिय छन्। लामो समय जुरिक कम्पनीमा काम गरेको अनुभव समेत उनीसँग छ। सोही क्रममा थुप्रै सम्मान र पुरस्कारहरू समेत प्राप्त गरेका छन्। जुरिकमा काम गर्ने क्रममा धेरै कुराहरू सिक्ने, तालिमहरू लिने क्रममा कम्पनी सञ्चालन, सेल्फ डिफेन्स लगायत आम मानिसहरूलाई कसरी कन्भिन्स गर्ने, आफै कसरी नेतृत्व लिएर काम गर्न सकिन्छ भनेर सिकेपछि उनले 2010मा दुई कम्पनी खोले। भारतको कश्मीरमा टुरिज्म क्षेत्रमा काम गर्ने कम्पनी र दुबईको शारजाहमा वाटर प्युरिफिकेसन कम्पनी खोले। व्यवसाय राम्रोसँग सञ्चालन भइरहेको थियो। त्यही बीचमा कोभिड आयो। कोभिडका समयमा उनीसँग नयाँ जुक्ति फुर्यो। सोही जुक्तिले अहिले मूर्त रूप पाइरहेको छ। 30,000 अमेरिकी डलरबाट सुरु भएको कम्पनी हाल 1.5 मिलियन दिरामको लगानी भइसकेको छ। तामाका विभिन्न सामग्रीहरू उत्पादन गरेर बिक्री वितरण भइरहेको छ। उनी व्यवसायसँगै हिमालयन कम्पनी सुरु गर्ने योजनामा छन्। ग्लोबल मार्केटको जमानामा उनी व्यवसायसँगै सेवा समेत गर्ने योजनामा छन्। नेपाल, भारत लगायत विभिन्न मुलुकमा रहेका हिमालका कथा उनी विश्वलाई देखाउन चाहन्छन्। त्यहाँको भाषा, संस्कार, संस्कृतिको संरक्षण र सम्वर्धनमा काम गर्ने उनको योजना छ। कुनै समय चलचित्र समेत निर्माण गरेका उनले नेपाल लगायत विभिन्न देशमा रहेका हिमालका दृश्य विश्वलाई देखाउने योजनामा छन्।
विभिन्न देशको अर्गानिक सामग्रीहरू, हेल्थ केयर लगायतका वस्तुहरूको बिक्री गर्न चाहनेहरूका लागि समेत सहकार्य गर्न उनी आतुर छन्। विगत 4 वर्षदेखि लगातार दुबईमा आयोजना भइरहेको विश्वका ग्लोबल एक्जिबिसनमा सहभागी भइरहेको उनको सो कम्पनीले नेपाल लगायत विभिन्न देशमा कम्पनीलाई फैलाउने योजनामा जुटेका छन्।
First of all, I'm a Himalayan. I understand the people, the nature of the Himalayans. Himalaya is a resourceful state in the world for the organic products, organic lifestyle, a true relationships, as Himalayans are known as emotional people. Once there is an emotion, Himalayans are the number one in that. But why Himalaya is because Himalaya always remained underprivileged. People come, visit, make money, go, but hardly people have spoken about Himalayan resourceful and the skills. At the Tamara Copper, this was my first and the most important mission as a goal. We took up Himalayan resourcing of organic and natural products. My mission is reaching to each and every human being living there who are underprivileged, never been spoken about. We talk to them, we encourage them, we build their skill, we will provide them support, financial support, develop their skill, bring the product and market it in the world. Imagine Tamara Copper is going in a direction where the Himalayans must be proud of.